सडक निर्माणमा विवाद देखिनुका साथै सडकको क्षेत्राधिकार खाली गर्न बाँकी रहेका बेला मोहनापुल अत्तरिया 6 लेन सडक आयोजना कार्यालय नै लामो निन्द्रामा सुतेको हो। 2 वर्षको निर्माण अवधि सकिन अब 9 महिना मात्रै समय बाँकी छ, तर योजना कार्यालय भने सडक निर्माण गर्दा आएका समस्या समाधानमा उदासीन देखिएको छ। मोहनापुलदेखि बोराडाँडीसम्मको सडक निर्माणको जिम्मा पाएको नागार्जुन निर्माण सेवाका इन्जिनियर वीरेन्द्र सिंह ऐरी।
हाम्रो समस्या होइन, पुलको काम हामीले यो साउन भदौतिर सक्छौँ भन्ने हामीले एउटा टार्गेट थियो होइन। के हदसम्म हामीले पोलहरू पनि गाड्यौँ, कहिलेकाहीँ अब यो योजनाले गर्दा ढिला पनि भएको छ हामीलाई यो बिजुली डिजाइनहरू दिँदा। अब अहिले आएर हामीले 24 मिटर गाडी गर्दा पब्लिक हाम्रो सबै इक्विपमेन्ट्सहरू साइडमा छ, मेन पावरहरू साइडमा छ बिजुलीको लागि। अब 2 दिनदेखि हाम्रो काम हिजो अस्ति मात्रै मात्रै होल्ड छ भने त्यसले त हामीलाई इन्डाइरेक्ट रूपमा त हानेकै छ, ह्याम्पर हानेको छ। अब त्यो छँदैछ। अनि अब पब्लिकहरूले सपोर्ट छँदैछ, पब्लिकहरू त अहिले त्यस्तो एकदम एकदम आयोजनाको ठुलो हात। हामीले काम गर्ने भनेकै आयोजनाको डिजाइन अनुसारमा बसेर काम गर्ने हामी कन्ट्र्याक्टर। अब उहाँले यो कुराहरू टुङ्गो नलगाइसम्म हामी अगाडि बढ्न सक्दैनौँ, किनकि हामी पब्लिकको अगेन्स्टमा जान सक्दैनौँ। हामीले पब्लिकलाई भोलि सेवाग्राही पब्लिक हो, पब्लिकलाई मारेर हामी बनाएर हामी त अर्को ठाउँमा जानुपर्छ, फेरि हामी पब्लिकमै काम गर्ने हो। हामीले पब्लिकमा काम गरिरहँदा पब्लिकलाई हामी ह्याम्पर गरेर काम अगाडि बढाउन सक्दैनौँ। उनीहरूको हिन्ड्रेन्स अब उनीहरूले रोकआउट गर्दा गर्दा हामी जबरजस्ती काम गर्न सक्दैनौँ।
सडक क्षेत्रमा रहेका पाइप स्थानान्तरणको विषयमा अहिले छलफल नै हुन छोडिसकेको छ, जसले गर्दा सडक निर्माण सुरु हुने बित्तिकै ठूलो समस्या आउने चिन्ता नगरवासी र निर्माण कम्पनीहरूलाई छ। नगरवासीका घरलाई नै छुने गरी विद्युतका पोल गाड्न थालिएपछि अहिले स्थानीयले निर्माण व्यवसायलाई काम गर्न दिएका छैनन्, तर सो समस्या समाधानका लागि योजना कार्यालय भने सक्रिय भएको छैन। नगरवासीले संरचना भत्काउँदा 25 मिटर मात्रै सडक क्षेत्र छोडे हुन्छ भनेको योजना कार्यालयले सोही बेला विद्युतका पोल कहाँ गाड्ने हो भन्ने विषयमा नगरवासीलाई जानकारी नदिँदा अहिले समस्या आएको छ।
पुलको काम हामीले यो साउन भदौतिर सक्छौँ भन्ने हामीले एउटा टार्गेट, के हदसम्म हामीले पोलहरू पनि गाड्यौँ, कहिलेकाहीँ अब यो योजनाले गर्दा ढिला पनि भएको छ हामीलाई यो बिजुली डिजाइनहरू दिँदा। अब अहिले आएर 24 मिटर गाडी गर्दा पब्लिक हाम्रो सबै इक्विपमेन्ट्सहरू साइडमा छ, मेन पावरहरू साइडमा छ बिजुलीको लागि। खानेपानीले पनि यो पछि ठुलो रूप लिन सक्छ, किनकि अहिले यो 4 इन्चको पाइपहरू 2 इन्चको पाइपहरू हाम्रो सडक मुनितिर छ। पछि तिनीहरूले पनि अब हामी त ब्लकेज गरिदिन्छौँ, रोडहरू पछि खन्न मिल्दैन, त्यो नमिल्दा फेरि पब्लिकलाई पनि खानेपानी त दिनुपर्छ, सर्भिस लाइनहरू घरलाई दिने, त्यो कसरी दिने? यदि यो सिफ्ट गर्नु भने अहिले नै तत्काल त्यो सिफ्ट गरिसक्नु पऱ्यो क्या। हाम्रो निर्माण कार्यालयले यसले बाधा पुगाइरहेको छ।
खानेपानीको पाइप र विद्युतका पोल मात्र होइन, निर्माण सुरु भएको 15 महिनामा आयोजना कार्यालयले सडकको क्षेत्राधिकार पनि खाली गर्न सकेको छैन। केही सरकारी कार्यालयहरू नै सडक क्षेत्रमा परेका छन्, तर आयोजना कार्यालयले सडक क्षेत्र खाली गरेर निर्माणलाई तीव्रता दिन चासो दिएको छैन। अत्तरियामा सडक क्षेत्रमै पर्ने विद्युतको मुख्य टावर सार्नका लागि पनि आयोजना कार्यालयको उदासीनता छ, जसले गर्दा निर्माणलाई तीव्रता दिन समस्या भइरहेको बताउँदै बोरारानीदेखि अत्तरियासम्म निर्माणको जिम्मा पाएको राजेन्द्र निर्माण सेवाका कार्यकारी अधिकृत रोशन भट्ट।
हाम्रो प्याकेजमा अत्तरियादेखि मनरा खोलासम्म खानेपानीको पाइपहरू त्यो अहिलेसम्म यथावत नै छ। त्यसमा पानीहरू बेला बेलामा पानी सप्लाई भइरहेको हुने भयो, त्यो फुट्दाखेरि चाहिँ त्यहाँ डिस्टर्बेन्स भएको छ, त्यो एउटा काम भएको छैन। अर्को मुख्य काम भनेको विद्युतका हकमा विद्युतका पोलहरू हामीले सारिरहेको छौँ, तर एउटा 32 केभिएको टावर अत्तरिया नजिकै एउटा 32 केभिएको टावर छ, त्यसको बारेमा अहिलेसम्म केही सुनाइ भएको छैन।
आयोजना कार्यालयले निर्माण सुरु भएको 15 महिनासम्म 20% मात्रै भौतिक प्रगति भएको जनाएको छ। बाँकी रहेको 9 महिनामा 80% काम सम्पन्न हुने लगभग सम्भव छैन। निर्माण व्यवसायीहरूले सडक निर्माणमा देखिएको विवाद समाधान गर्न र पूर्ण रूपमा सडक क्षेत्र खाली गर्न आयोजना कार्यालयबाटै पहल नभएपछि निर्माणमा तीव्रता दिन नसकिएको बताउँदै आएका छन्। यता मोहनापुल अत्तरिया 6 लेन सडक आयोजना कार्यालयका इन्जिनियर मनिष शाह भने विभिन्न समस्या देखाउँदै पन्छिनुहुन्छ।
भन्सार कार्यालयको चाहिँ नयाँ भवन चाहिँ बनिरहेछ र तत्कालै हामी त्यसमा सिफ्ट हुन्छौँ। उहाँहरूको कुरो थियो, पुलको मुखमा बस्नुभएको छ, त्यो चिजहरू चाहिँ भत्किन्छ नै। 132 केभिए टावरको कुरा हो, त्यसको लागि चाहिँ त्यो ग्रिड शाखाले चाहिँ बजेट व्यवस्थापन गरेर उहाँहरूले जग्गाहरू नै अधिग्रहण गर्नुपर्ने हुन्छ, त्यो चिजहरू उहाँहरूले गर्नुहुन्छ। गोदावरी नगरपालिका अतरियामा भएको हुलाक यी बिल्डिङहरू नि अलिअलि अब छज्जाहरू छन् देखिएका, लगायत कति होटलहरूका पनि छज्जाहरू नटोडिएको देखिया छ। पोल गाड्दाखेरि चाहिँ विद्युतको तारहरू माथिबाट गयो भन्दाखेरि घरहरू नै भत्किया छैनन् कि भन्ने जस्तो अहिले फिल भइरहेछ। खानेपानीका नि पाइप सिफ्ट गर्ने भन्ने कुरो भएको हो, हामीले छुट्याएको बजेट छ, त्योभन्दा बढी बढी इस्टिमेट आइदियो, उहाँहरूले नि पहल गरिराख्नु भएको थियो, पैसा आइसकेपछि बल्ल अनि कामहरू चाहिँ गर्न सकिन्छ।
मोहनापुल अत्तरिया 6 लेन सडक आयोजना कार्यालयका प्रमुख सहित अधिकांश कर्मचारीहरू न कार्यालयमा भेटिन्छन् न त फिल्डमा नै, जसले गर्दा कुनै विषयमा अन्यलता भए नगरवासीले स्पष्ट हुने मौका पाएका छैनन् भने निर्माणमा समस्या भए निर्माण व्यवसायीले काम रोक्नुको विकल्प छैन।